सर यो गुम फिडर 11 केबीको अहिले पौरसमा चाहिँ अहिले यहाँनिर भोल्ट चाल पाएर चाहिँ पौरसमा आएर भोल्ट चाल पाएर चाहिँ हामीले यसरी पौरसमा हामी यो डिस्क फेर्ने काम गर्दैछौँ। र अल 11 केबी हामीले अहिले सटडाउन लिएको छौँ सर।
हामी तानिरहेको छु नि।
यो डिस्क फेर्ने काम हुँदैछ सर यहाँनिर।
डिस्क फ्याँक्नु पऱ्यो नि।
त्यो डिस्क त उयो पुस भएको होला पुरा छालाम छिरे पनि हुन्छ होला फेरि यहाँ।
त्यो होइन, त्यो होइन, यता फेरि यता यता यता।
अगाडिको हार्डवेयरमा।
हार्डवेयर त्यो होइन, यता यहाँभित्र हौ, यहाँ उहाँभित्र। त्यो होइन, उहाँ डिस्कको यतापट्टि हो, त्यो हो त्यो।
गुट्का।
कस्तो गुड्का हो?
पकड तानिराख त्यो।
गुट्का भने गुट्का झारिदिनु नि त।
ल हो, त्यो त
र सर यो डिस्क फेरिसकेर चाहिँ हामी गुम फिडर चार्ज गर्नेछौँ सर। यसरी यस्तो भएको छ, आम्मामा कस्तो पङ्चर भएको छ त है। कहाँ अन्त आम्मामा हामी सानो दुःख दिएन त हौ।
यहाँ पङ्चर।
सर हिजो आज हामीलाई दुःख दिने त यही पङ्चर भएको त यस्तो यही डिस्क है। ए मै।
यहीँ यार्डमै थिएछ।
यार्डमैको यस्तो थिएछ। हैट, सानो दुःख दियो अन्त। हैट।
कुन चाहिँ डिस्क हाल्नु यो डिस्क छैन त यहाँ।
त्यो यहाँ अघिकोले हुँदैन ए त्यो अफिस अन्त फेरि है यस्तो भएको थियो सर।
लोवर लामा गाउँ यो एसटी पोस्ट जानु आँटेको रहेछ सर। र यो पुरै पड्किरहेको छ र भोलि चाहिँ सार्ने बेला भयो। र यसले एउटा डिटिआर चाहिँ चल्छ र यो एउटा डिटिआरको चाहिँ म आइसोलेटर काटिरहेको छु, जम्पर काटेर अरू चाहिँ चलाउँछु। अनि आज रातभरिमा यो जानु पनि सक्छ। यही हेर्नुहोस् है सर, यहाँ यस्तो भएको रहेछ र सर पड्किरहेको छ। र यो भोलि चाहिँ घाम लाग्यो भने चाहिँ सार्ने बेला भएको छ।
यो सिङताम सैसधुराको हो र यसरी पहिरो डल्लै गएकोले गर्दा चाहिँ यहाँनिर तारहरू काठको पोल भाँचिएर गएर पहिरोमा छ सबै तारहरू पोलहरू। र यहाँनिर एकदम डल्लै पहिरो गइरहेछ, माथिबाट पहिरो आएर तारहरू पनि सबै झोडीतिर छ, पोल भाँचिएर पोल यहाँनिर छ। र यहाँनिर चाहिँ अब घाम लागेको दिन चाहिँ पोल ल्याएर दुईवटा पोल ल्याएर लाग्ने रहेछ र पोल गाडेर चाहिँ यहाँनिर काम गर्नुपर्ने रहेछ। र तर पोल गाड्ने पनि जग्गै छैन, माथिबाट पहिरो आएको छ यो माथिबाट। र अहिले चाहिँ हामी जम्पर काटेर चाहिँ छोड्ने, अरू लाइन चाहिँ छोड्नेछौँ।
मेन तारमा पस्ने चाहिँ यो रुख हो।
জ্বলবে না, জ্বলবে না। গেছে। আমাদের জ্বলবে না তো।
আরে বাপরে।
এটা আমি এর আগে বলছিলাম সাদা করতে, সব ভারী ছিল।
छड्के परेको चिलाउने, यो पहिरो पनि जाँदैछ, यो जानु पनि टेन्सन छ र पनि हामी ट्राई गर्दैछौँ। फल्ट चाहिँ भेट्यो सिंहमारीको।
सर, बिजनबारी त्यो सिंहमारी 33 चाहिँ हामी यसरी पेट्रोलिङ गर्दै आउँदाखेरि चाहिँ पानी झरी यस्तो छ। यसमा चाहिँ हामी साथीहरूसँग यसरी पेट्रोलिङ गर्दै आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ क्याटल गार्डमा एउटा हाँगा अड्केर बसेको रहेछ। लाइन टु लाइनमा पनि छोएको छ र क्याटल गार्डमा पनि छोएर चाहिँ यसरी हाँगा पसेको रहेछ यो सिंहमारी 33। र हामी यो निकालेर चाहिँ चार्ज गर्न सक्नेछौँ सर।
अहिले हामी यो लहर गोकमा यसरी यो रुख लडेर चाहिँ यो हाम्रो यहाँनिर यसरी यो पोस्टमा हिर्काएर यी गरेर यसरी तारहरू तन्काउने काम भइरहेको छ। तारहरू यसरी लछेप्रा भएर चाहिँ यसरी यो तारहरू तन्काउने काम गरिरहेको छौँ। तन्काउने काम बटार्यो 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 यहाँ गरेर यो दुईटा पोस्टलाई चाहिँ अलिकति ह्याम्पर परेको छ र यो पोस्ट यसरी लच्किएर गएको छ। यसलाई सुक्खा दिनमा स्ट्रे हालेर बनाउनुपर्छ यसलाई। र यहाँ परको यो पोस्टसम्म यसरी लच्किएर होल भएर गएको छ। यहाँ त बादमा पहिरोले पनि लान्छ होला यसलाई। यसमा चाहिँ स्ट्रे लाउनुपर्छ दुईटामा।
सर, यो रामम फिडरको यो रुख डल्लै बगेर गएर चाहिँ भुइँ नै सोरेर गएर चाहिँ ड्याममै लागेको रहेछ र काट्ने काम हुँदैछ सर।
पुलबुङ बजारमा चाहिँ एलटी लाइनलाई बाँसले हिर्काएर चाहिँ यहाँनिर आगो लागेको थियो र अब हामीले यसलाई काट्ने काम गर्दैछौँ र क्लियर गरेर उयो गर्नेछौँ। पानी पनि पुरा आइरहेको छ, यो धुपीले पनि डिस्टर्ब गरेको रहेछ।
अहिले फिलहाल पानी एकदमै बेसी परेको कारणले गर्दा हाम्रो जग्गा जग्गामा ल्यान्डस्लाइड भएर पुरै पोलहरू ड्यामेज भइरहेको छ र 33को जुन चाहिँ सोर्सहरू छ त्यो पनि ड्यामेज भइरहेको छ। हाम्रो स्टाफहरू फिल्डमा त खटिरहेको छ तर धेरै नै साह्रो पर्ने भइसक्यो अहिले। अन्त फिलहाल चाहिँ अब अलिकति साह्रो परेर हाम्रो दार्जिलिङबाट पनि एक्स्ट्रा टिम र लोधोमाबाट पनि आएर एजेन्सीहरूले खटाइराख्नु भएको छ। तर अहिले चाहिँ यति साह्रो साह्रो परिसक्यो, पानी एकछिन पनि रोकेको छैन। अब 3 दिन भइसक्यो र पनि कोसिस चाहिँ गरिरहेको छौँ। फेरि हामीले रिस्टोर त गर्छ पावर, तर फेरि बिचमा फेरि यसरी ल्यान्डस्लाइड भएको भएको छ अलिक अहिले चाहिँ।
मेन चाहिँ तपाईँको कहाँबाट चाहिँ बत्ती काटेको छ?
तपाईँको जुन चाहिँ सिंहमारीको सोर्स छ त्यसमा पनि ल्यान्डस्लाइड भइरहेको छ। लोधोमाबाट आउने सोर्समा पनि त्यसरी नै ल्यान्डस्लाइड भएर पहिरो ड्यामेज भयो, पहिरोले पोल ड्यामेज भयो। अनि तपाईँको यो ह्याप्पी भ्यालीको चाहिँ अलिक जङ्गलझारी भएर लाइनै स्टेबल भएको छैन। अब यस्तो हो, हेर्नुहोस्, अब नेचुरल क्यालामिटिज हो, हामी रोक्नु सक्दैनौँ होइन। जति सक्दो हामी पनि कन्ज्युमरलाई बत्ती त प्रोभाइड गर्ने कोसिस नै गरिरहेको छौँ। अब तपाईँहरूले देखिहाल्नुभयो, हाम्रो पनि अफिसमा अहिले यस्तै हालत भइरहेछ, न बत्ती छैन, प्लस हाम्रो यहाँ ब्याकअप पनि, ब्याकअपको जुन चाहिँ ब्याट्री ब्याकअप थियो त्यो पनि सकियो र क्यास कलेक्सन पनि बन्द भइरहेको छ, 3 दिन भइसक्यो। र अब जसको अब जति अब के के अब हुनु त सामानहरू त ड्यामेज भयो, नभएको भन्दिनँ, तर अब अलिकति भए पनि पेसेन्स राखिदिनुहोस्, किनभने हाम्रो पनि अब अलिकति जानीबुझी यस्तो कारणले भएको होइन। अब बत्ती पानी पनि यो खालको परिरहेको छ, फेरि हाम्रो जो स्टाफहरू छ उनीहरू पनि दिनरात खटिराखेकै छ, बिचराहरूको यति साह्रो हालत खराब भइसक्यो। अब लुगा चेन्ज उनीहरूको गर्ने एउटा उयसै छैन भन्दैछ, लुगा पनि तुरिसक्यो भन्दैछ। अन्त हालत खराब छ, खानुको टुङ्गो छैन। जग्गा जग्गामा मान्छेहरू हामीले स्टाफहरू ग्रुप ग्रुप बनाएर पठाइरहेको छौँ। फेरि एरिया पनि ठुलो भयो, त्यही भएर पनि अलिक साह्रो परिरहेछ।
अब अलिकति पेसेन्स चाहिँ राखिदिनुहोस् भनेर म त्यही रिक्वेस्ट गर्छु।
तपाईँलाई त यो त्यो बर्खा झरीमा त पहिलादेखि यो मेन्टेनेन्स हुन्छ होइन कि योपालि बर्खामा यस्तो भयो भने यस्तो हुन्छ, यो सालभरको एउटा त मेन्टेनेन्स हुन्छ।
होइन, एउटा मेन्टेनेन्स तपाईँको पूजा मेन्टेनेन्स, प्री पूजा मेन्टेनेन्स, विन्टर मेन्टेनेन्स यो सबै भइरहेको छ। तर अहिले फिलहाल चाहिँ के भएको भन्दा यो मेन्टेनेन्स नभएर यो उयस भएको होइन, यो चाहिँ ल्यान्डस्लाइड भएर ड्यामेज भएको छ सबै। अब हामी बस्नु त बिजनबारीमा बस्छौँ, तर बिजनबारी भेगमा मात्रै बसेर यहाँनिर ल्यान्डस्लाइड भएको छैन, तर आउने सोर्सहरूमा भयो, जस्तो तपाईँको रेलिङहरूमा भयो कता कता, यो सबै जग्गामा त तपाईँको पोलहरू ढलेको छ, त्यो चाहिँ ल्यान्डस्लाइडले भएको छ। कति जग्गामा बाँसको घारी नै सबै ढलेको छ। यो राजाराममा हेर्नुहोस्, बाँस जराइदेखि पल्टेको छ, जग्गा जग्गामै त्यसरी ड्यामेज भएको छ। अब रुखपातले ढलेर नै यसरी ड्यामेज भएको। त्यो तपाईँको मेन लाइनहरूको जुन छ त्यो मेन्टेनेन्स चाहिँ हुँदैछ तपाईँको, तर अहिले पोलहरू ढलेको कारण चाहिँ त्यो रुखहरू ढलेर ल्यान्डस्लाइडहरू भएर अन्त हामीले यो कुराहरू हाम्रो ब्लक डेभलपमेन्ट अफिसरलाई पनि जनाएको छौँ अनि प्लस हाम्रो थानाको इन्चार्जलाई पनि जनाएको छौँ यो कुरा चाहिँ।
अब हेर्नुहोस् न, बत्तीको कारणले अब हस्पिटलमा पनि अलिकति सायद प्रब्लमै होला, किन कतिवटा त्यसमा चाहिँ फ्रिजहरूमा राख्नुपर्छ, कतिवटा अक्सिजनहरूको मिन्स त्यसमा पनि प्रब्लम हुन्छ।
हजुर, होइन, हस्पिटलको पनि हामीले इन्क्वायरी गऱ्यौँ, उहाँहरूको पनि एउटा ब्याकअप छ रहेछ। र प्लस के छ भन्दाखेरि चाहिँ तपाईँको हस्पिटलको सम्म जाने लाइन चाहिँ हिजो बेलुकादेखि मात्रै अलिकति प्रब्लम भएको हस्पिटलको चाहिँ।
अनि अस्तिदेखि चाहिँ ठिकै थियो।
हजुर, अस्तिसम्म चाहिँ ठिकै थियो। अस्तिदेखिको चाहिँ तपाईँको घुम फिडर उठाउनु सकेको थिएन, त्यो हिजो राति उठायो जसरी भए पनि केटाहरूले राति 1 बजीसम्म केटाहरू फिल्डमै थियो र त्यो लाइन उठायो। तर अब अहिले चाहिँ के भयो भन्दा चाहिँ अहिले चाहिँ सोर्सै बिग्रिरहेछ, सोर्समा नै ल्यान्डस्लाइड भइदिएछ।
अब यतिको पानी पऱ्यो भने चाहिँ के गर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ?
अब त्यही हो, पानी त पऱ्यो भने हामी पानीलाई पनि रोक्नु सक्दैन, ल्यान्डस्लाइड पनि रोक्नु सक्दैनौँ। अब त्यो जहाँ पोल इरेक्सन भएको छ त्यहाँ नै ल्यान्डस्लाइड भयो भने त हामीलाई त्यो पावर रिस्टोर गर्नु त अलिक भए पनि समय लाग्छ।
सबै दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म सबै हाम्रो कन्ज्युमरहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि अब पानी पनि यति साह्रो आइरहेको छ र हाम्रो स्टाफहरू पनि एकदमै खटिरहनु भएको छ। अन्त तपाईँहरू प्लिज अब काइन्डली हामीलाई अलिकति कोअपरेट गरिदिनुहोस्। हामी जति सक्दो पावर रिस्टोर गर्ने कोसिस गरिरहेको छौँ अनि तपाईँहरू अलिकति पेसेन्स राखेर काइन्डली पर्खिदिनुहोस्, त्यही भन्न चाहन्छु। सबभन्दा बेसी क्षति चाहिँ तपाईँको रेलिङ साइड भएको छ। रेलिङ साइड एकदमै बेसी ल्यान्डस्लाइड भयो, आज पनि ल्यान्डस्लाइड भयो। अनि तपाईँको यो कमान साइडमा पनि प्रब्लम भएको छ हाम्रो, यो लिजाइनहरूतिर सबै त्यहाँ कतिवटा जग्गामा ल्यान्डस्लाइड भयो, फेरि रुखहरू बेसी ढल्यो। अन्त यो राममा फिडर तपाईँको यो कोलबुङ कैजेलेमा पनि एकदमै ड्यामेज भएको छ।